श्री सरस्वती नमः। श्री गुरु चरण कमलेभ्यो नमः। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। जय जय गणेश जय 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 गणेश जय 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 बालचन्द्र जय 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 पार्वती नन्दन जय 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 शिवपुत्र जय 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 एकदन्त जय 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 भालचन्द्र जय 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 गणेश जय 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 गणेश जय जय गणेश जय गणेश जय गणेश देव जय गणेश जय गणेश जय गणेश देव। माता सती पार्वती पिता महादेव। माता सती पार्वती पिता महादेव। दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे पे तिलक सोए मुसे की सवारी, पाना चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डू बन का भोग लागे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा। माता माता जाके पार्वती पिता महादेवा। माता जाके पार्वती पिता महादेवा। अंधन को आँख देत कोडिन को काया, अंधन को आँख देत कोडिन को काया, बांधन को पुत्र देत निर्धन को माया। दीनन के लाज रखो प्रभु दीन बारी, कामना को पूरा करो जग के बलिहारी। जय गणेश जय गणेश जय गणेश देव। माता सती पार्वती पिता महादेव। माता सती पार्वती पिता महादेव। नारायण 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 बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल। हरि कृपा भए मात्रै संसार तरिन्छ, हरि कृपा भए मात्रै संसार तरिन्छ। नभए नभए त म संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छन्, त्यसैले त वेद भन्छन्, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ, साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ। हरि कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ, हरि कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, त्यसैले त शास्त्र भन्छन्, हरि हरि बोल चेतन हरि हरि बोल, हरि हरि बोल चेतन हरि हरि बोल। नारायण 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 बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बन्द हुनु आफ्नै हातमा छ। भक्त बने प्रभु कृपा सधैँ साथमा छ। भक्त बने प्रभु कृपा सधैँ साथमा छ। त्यसैले त शिव भन्छन्, त्यसैले त शिव भन्छन्, राम राम बोल चेतन राम राम बोल, राम राम बोल चेतन राम राम बोल। नारायण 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 बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल। जीवन यो धन्य हुने सतमार्ग रोजौँ, जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ। शरणागत भएकन भक्ति मार्ग रोजौँ, शरणागत भइकन भक्ति मार्ग रोजौँ। त्यसैले त गीता भन्छन्, त्यसैले त गीता भन्छन्, कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल, कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। नारायण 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 बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल। जय जय श्री राधे। आज पनि हामी सधैँ जस्तो श्रीमद् भागवतजीको दैनिक सत्सङ्गमा आइसकेका छौँ। आज अमलका एकादशी, जुन फाल्गुन शुक्ल एकादशीको दिन पर्ने अमलका एकादशी अत्यन्त महत्त्वपूर्ण छ। यो एकादशीको पर्वमा द्वादश्याम, एकादश्याम, द्वादश्याम वा चाहिँ यस्ता यस्ता पर्व, औँसी, पूर्णिमा, यस्ता यस्ता पर्वमा चाहिँ भागवतको महिमा अझै सुनेको, श्रवण गरेको, पठन गरेको सम्पूर्ण महिमा अझै बढेर वृद्धि रूपमा जान्छ। त्यसैले पनि आज हामी अत्यन्त सौभाग्यशाली भएका छौँ जो भागवतको सत्सङ्गमा हामी आइसक्न पाएका छौँ। भगवानको कृपा नभए भागवतको सत्सङ्गमा आउन पाइँदैन। यो परम कृपा चाहिन्छ। जन्म जन्मान्तरको पुण्यले मात्रै भागवतको सत्सङ्ग पाइन्छ। त्यसैले भनिन्छ, मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलो पठना श्रवणा सद्यो वैकुण्ठ फलदायकम एतस्मात् परं किञ्चिन् मनः शुद्धैन विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। जन्म जन्मान्तरको पुण्यबाट मात्र भागवतको प्राप्ति हुन्छ। र आज हामी द्वादश स्कन्धको नवम अध्यायमा पुगिसकेका छौँ। अब हामी पहिले यसलाई पाठ श्रवण गर्नेछौँ, त्यसपछि अर्थ है त। राधे राधे। अथ नवमो पुष्पकः सुतोवाच संस्तुतो भगवान् नित्यं मार्कण्डेयेन धीमता नारायणो नरसख प्रीतमः प्रीताः भृगुद्भवम्। श्री भगवान् उवाच भो भो ब्रह्मर्षि वर्यासि सिद्ध आत्मा समाधिना मयि भक्त्या न पाइन्या तपः स्वाध्याय संयमयि। वयं ते परितुष्टास्मः त्वद् बृहद्व्रतचर्यया वरं प्रतीक्ष्य भद्रं ते वरदेशादभीप्सितं। श्रीश्रुवाच जितं ते देवदेवेश प्रपन्नार्ति हराच्युत वरणैतावतालं नो यद् भवान् समदृश्यत। गृहीत्वा जादयो यस्य श्रीमत्पादां च दर्शनं मनसा योगपक्केन स भवान् मेक्षगोचर। अथाप्यम्बुजपत्राक्ष पुण्यश्लोकशिखामणे द्रक्ष्ये मया यया लोकः सपालो वेद सद्विधां। सुतोवाच त इति डिपोर्चितः काम मृषीणां भगवान् मुने तथेति च स्मयन् प्रागाद् बदर्याश्रममेश्वर।
तमेव चिन्तयन्नर्थ मृषि स्वाश्रम एव स वसन्नर्घन्यर्कसोमाम्बु भूवायुवियदात्मसु ध्यायन् सर्वत्र च हरिं भावद्रवैरपूजयत। क्वचित् पूजां विशस्मारः प्रेम प्रसर सम्प्लुतः। तस्यै तदा भृगुश्रेष्ठः पुष्पभद्रतटे मुने उपासीनस्य सन्ध्यायां ब्रह्मन् वायुरभून्महान्। तं चण्डशब्दं समुदीरयन्तं बालाकायन् अन्यभवन् कराला। अक्षस्तद्विष्टा मुमुचुस्तदिन्दिड्भिः सोऽनन्त उच्चैरभिवर्षधारा। ततो व्यदृश्यन्त चतुः समुद्र समन्ततच्छ्वातलमाग्रसन्तः। समीरवेगोर्मिभिरुग्रनर्क महाभयावर्त गभीरघोषा। अन्तर्बहिश्चादभिरभितिदुभिखरै शतस्रदाभिरुपतापितं जगत्। चतुर्विधं वीक्ष्य सात्मना मुनिर्जलाप्लुतं क्षां विमनासमत्रसत्। तस्यैव मुद्वीक्षत उर्मिभीक्षण प्रभजनागुर्णितवार्मभार्णव। आपूर्यमाणो वर सद्भिरम्बुधैः क्षामप्यधाद् दीपवर्षाद्रिभिः समम्। समान्तरिक्षं सदिवं सभागणं त्रैलोक्यमासीत् सह दिग्भिराप्लुतं। स एक एवोरवरितो महामुनिर्बभ्राम विक्षिप्य जटा जडान्धवत्। क्षुत्रिडपरीतो मकरैस्तिमिङ्गिलै रूपधृतो विञ्चिन भस्मतात। तमस्य पारे पतितो भ्रमद्दिशो न वेदखं गां च परिश्रमेप्सितः। क्वचित् गतो महार्वर्ते तरलैस्ताडितः क्वचित् यदोभिर्भक्ष्यते क्वापि स्मये मान्योन्यघातिभिः। क्वचित् शोकं क्वचित् मोहं क्वचित् दुःखं सुखं भयं क्वचिन्मृत्युमवाप्नोति व्याधादिभिरुतार्दितः। अयुतायुतवर्णानां सहस्राणि शतानि च व्यतीयुर्भ्रमतस्तस्मिन् विष्णुमायावृतात्मनः। स एका कदाचित् भ्रमंस्तस्मिन् पृथिव्याः ककुदिः द्विज न्यग्रोधपोतं ददृशे फलपल्लवशोभितम्। प्रागुत्तरस्यां शाखायां तस्यापि ददृशे शिशुं शयानं पर्णपुटके ग्रसन्तं प्रभयातमः। महामरकतश्यामं श्रीमद्वदनपङ्कजं कम्बुग्रीवं महोरस्कं सुनासं सुन्दरभ्रुवं श्वासैजलजदलकाभातं कम्बुश्रीकण्ठदाडिमं द्विविद्रुमाधरमाशेषः शोणाक्षोणायितसुधास्मितं पद्मगर्भारुणापाङ्गं यद्यहासावलोकनं श्वासैजद्बलिसंविघ्नं निम्ननाभिदलोदरं चार्वङ्गुलिभ्यां पाणिभ्यां उन्नीय चरणाम्बुजं मुखे निधाय विप्रेन्द्रो ध्यायन्तं वीक्ष्य विस्मितः। तदर्शनाद्वीतपरिश्रमो मुदा प्रोत्फुल्लहृत्पद्मविलोचनाम्बुज। प्रहृष्टरोमाद्भुतभावशङ्कितः प्रष्टुं पुरस्तं प्रससार बालकं। तावत् शिरोर्बहिः शोषितेन भार्गव स्वान्तशरीरं मशको यथा विशत्। तत्राप्यदो न्यस्तमचष्टकृष्णसो यथा पुरा मोह्यतथैव विस्मितः। खं रोदसी भगणानन्द्रिसागरान् दीपान् सर्वर्षान् ककुभसुरासुरान् वनानि देशान् सरित पुराकरान् खेटान् व्रजानाश्रम वर्णवृतय महान्ति भूतान्यथ भूतिकान्यसौ कालं च नानायुगकल्पकल्पनं यत्किञ्चिदन्यद् व्यवहारकारणं ददर्श विषं सदिवावभासितं हिमालयं पुष्पवाहं च तां नदीं जे निजाश्रमं तत्र मुषे न पश्यत ऋषि न पश्यत विषं विपश्य स्रवसिता श्रीसौर्वै बहिर्निरस्तो नेपतल्लभायादौ याब्धौ तस्मिन् पृथिव्या ककुदि प्ररूढं वटं च तत्पर्णपुटे शयानं तुकं च तत्प्रेम सुधास्मितेन निरीक्षितोपाङ्गनिरीक्षणेन अथ त्वं बालकं वीक्ष्य नेत्राभ्यां धिष्ठितं हृदि अभ्ययादति संक्लिष्टः परिशोक्तुमधोक्षजं तावत्स भगवान् साक्षात् योगाधीशो गुहाशय अन्तर्ददः ऋषे सद्यो एथे हानि स निर्मिता। तन्वन्थः वटो ब्रह्मन् सलिलं लोकसम्प्लव तिरोधायि क्षणादस्य स्वाश्रमे पूर्ववत् स्थितः। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां द्वादशस्कन्धे माया दर्शन नाम नवमो पुष्पक। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री राधा सर्वेश्वर भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। आज की सत्संग की जय। श्री कृष्ण चन्द्र भगवान की जय। अमलक एकादशी की जय। भक्त वृंदहरू की जय। जय जय श्री राधे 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 गोविंद गोविंद राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय जय श्री राधे। अथ नवमो पुष्पक। सुतोवाच। के आइरहेको छ सन्दर्भ हामीलाई याद छ? हिजो के सुन्यौँ हामीले? हिजो हामीले मार्कण्डेय ऋषिको कथा आइरहेको छ यहाँ। मार्कण्डेय ऋषिको कथा शौनकादिक ऋषिहरूले सुतजीसँग सुन्न चाहनु भएको थियो। मार्कण्डेय ऋषि हाम्रै युगमा जन्मेर पनि उहाँले चाहिँ प्रलयको त्यो अनुभव लिनुभयो रे। प्रलयमा कसरी प्रलय हुन्छ, त्यो यो जगत कसरी डुब्छ, कसरी उत्रिन्छ, उहाँ आफै त्यो प्रलयकालिक त्यो समुद्रमा डुब्दै उत्रिँदै गर्नुभयो रे र भगवानको दर्शन पनि पाउनुभयो रे। जुन वटपत्रमा बस्नुभएको, एउटा दुनुमा बस्नुभएको भगवान बालगोपाल जो आफ्नो गोडाको अम्ला चुसिरहनु भएको थियो दुईटा हातले पक्रेर एउटा बुढी अम्ला, त्यस्ता भगवानको अपूर्व दर्शन पाउनुभयो रे भने कसरी पाउनुभयो? त्यो हाम्रो संशय दूर गरिदिनुहोस् भनेर गएको अध्यायमा मैले हिजो वर्णन गरेको थिएँ। र त्यही क्रममा चाहिँ मार्कण्डेय ऋषि कस्तो हुनुहुन्थ्यो, उहाँको बाल्यकालदेखि उहाँले कसरी तप गर्नुभयो, के के गर्नुभयो, कस्तो आश्रममा बस्नुभएको छ उहाँ हिजो मैले वर्णन गरिसकेँ। उहाँ ब्रह्मचर्य आश्रममा हुनुहुन्थ्यो। उहाँको तप देखेर ब्रह्मादि देवताहरू पनि अचम्भित हुनुहुन्थ्यो। ब्रह्मा भृगु भवो दक्षो ब्रह्मपुत्राश्च निर्देव पतिर्भूतानि तेना सन्नति विस्मिता, अत्यन्त विस्मित हुन्थे उहाँहरू। यस्तो मैले हिजो भनिसकेँ भने अब आज त्यहाँ भगवानले मार्कण्डेय ऋषिको तपस्याबाट भगवान खुसी भएर भगवानले दर्शन दिनुभएको छ। हिजैको अध्यायमा भगवानको दर्शन पाएर भगवानको दिव्य स्तुति पनि गर्नुभयो मार्कण्डेय ऋषिले। गरिसकेपछि भगवान खुसी भएर अब यहाँ भगवानको खुसी भएको कुरा र के के गर्नुहुन्छ यो कुरा आज हामीले पाठ श्रवण गरिसक्यौँ। अब अर्थ। सुतोवाच संस्तुतो भगवान नित्यं मार्कण्डेयेन धीमता नारायणो नरसख प्रीता भृगुद्वहम्। यसरी मार्कण्डेय ऋषिको तप स्तुतिबाट खुसी हुनुभएका भगवानले दर्शन दिएर भन्नुहुन्छ, भगवान वाच श्री भगवान वाच भो भो ब्रह्मर्षि वर्यासी सिद्ध आत्म समाधिना मयि भक्त्या न पाइन्या तपस्वाध्याय संयमयि। हे भक्त, सम्पूर्ण भक्तहरूमा श्रेष्ठ भएका श्रेष्ठ भक्त, म अत्यन्त खुसी भएँ। वयम ते परितुष्टः, त्यहाँ म भनेर भगवान एउटा मात्रै आउनुभएको छैन, नर नारायण भगवान जुन अर्जुन स्वरूपको नर र श्रीकृष्ण स्वरूपको नारायण हुनुहुन्छ, बद्रिक आश्रममा सधैँ तपमा रहनुहुने त्यस्ता दुवै भगवान आउनुभएको थियो। र उहाँहरूले भन्नुहुन्छ वयम, हामी सन्तुष्ट भयौँ, हामी दुई सन्तुष्ट भयौँ। सन्तुष्टः स्म त्वद बृहत् व्रतचर्यया, तिम्रो बृहत् व्रत चर्याले, तिम्रो यो व्रतको प्रभावले हामी खुसी भयौँ। वरम प्रत्यक्ष भद्रम ते वरदेशादभीप्सितम, र हामी दुवै तिमीलाई वर दिन अत्यन्त उत्सुक छौँ, इच्छित छौँ। वर माग, के वर चाहिन्छ तिमीलाई भनेर भन्नुभयो। भगवानले त्यसरी अगाडि उभिएर नरनारायण भगवानले वर माग भन्दै गर्दा ऋषि भन्नुहुन्छ, मार्कण्डेय ऋषि, जितम ते देवदेवेश प्रपन्नार्ति हराच्युत वरेणैतावतालं नो यद भवान समदृश्यत। हे भगवान, हजुरको वर नै त हो जसले गर्दा आज म हजुरहरू मेरो अगाडि मलाई दर्शन दिइरहनु भएको छ। योभन्दा ठुलो वर मलाई के चाहियो? हजुरको दर्शन पाउनु नै मेरो लागि हो भाग्य हो प्रभु, मलाई अरू वर केही चाहिँदैन। यस्तै हुँदा पनि यदि हजुरले वर नै दिन चाहनुहुन्छ भने मेरो एउटा इच्छा छ, त्यो वर दिनुहोस् मलाई भनेर भन्न लाग्नुभयो। के इच्छा रहेछ त उहाँको? उहाँको इच्छा रहेछ अथाप्यम भुजपत्राक्ष पुण्यश्लोक शिखामणे द्रक्ष्य मायां यया लोकम सपालो वेद सदविधम। हे भगवान, मलाई हजुरको त्यो मायाको दर्शन पाउन मन छ जुन मायाले कुनै समयमा शिवजी पनि मोहित हुनुभएको थियो भने कुनै समयमा ती असुरहरूलाई मोहित पारेर त्यो सुधा देवताहरूलाई पिलाउनु भएको थियो। यो संसार चलाउने हजुरको माया कस्तो रहेछ, मलाई अत्यन्त हेर्न मन छ प्रभु। हजुरलाई यदि दिनै इच्छा भएदेखि त्यो मायाको दर्शन दिनुहोस् भनेर भन्नुभयो भगवान। त्यसपछि सुतोवाच इति डितोर्चितः काम ऋषीणां भगवान मुने तथेति स्मयन् प्रागाद बदर्याश्रममेश्वर। भगवान मुसुक्क हाँस्नुभयो, ओहो, यिनलाई मेरो माया हेर्न मन रहेछ, यहाँ सबै माया माया भनेर भुलेर बसिरहेका छन्, यिनलाई एउटा मायाबाट पार बनाइदिएको, अझ यिनलाई मायाकै दर्शन गर्न मन रहेछ, अब दिन्छु भनेर भगवान मुसुक्क हाँस्दै त्यहाँबाट बिदा भएर हिँड्नुभयो। ऋषिले पूजा अर्चना सम्पूर्ण गरेर भगवानको बिदा गर्नुभयो र ऋषि सोच्न लाग्नुभयो, भगवानले मुसुक्क हाँसेर पो जानुभयो, मलाई मायाको दर्शन कहिले दिनुहुने रहेछ, कस्ती होलिन् ती माया। उनलाई वास्तवमै मार्कण्डेय ऋषिलाई भगवानको मायाले छोएको थिएन, ऊ मायामा भुलेका थिएनन्। त्यसैले त इन्द्रले पुरन्दरले चाहिँ पठाएका कामदेव ती ऋषि अप्सराहरू ती सम्पूर्णबाट आफ्नो शस्त्रहरू प्रहार गर्दा पनि, काम बाण प्रहार गर्दा पनि तिनलाई छुन सकेन। ती ऋषिलाई भने आज मायाको दृश्य हेर्नको लागि ऋषि अत्यन्त आतुर थिए। त्यसै बेलामा उनी त्यो पुष्पभद्रा तटे मुने पुष्पभद्राको तटमा बसेर भगवानको आराधना गरिरहनु भएको थियो एक दिन ऋषिले, र मनमा चाहिँ थियो भगवानको माया मैले कहिले देख्न पाउँछु होला। त्यसै बेलामा उपासिनस्य सन्ध्यायां ब्रह्मन् वायुरभुन्मान, त्यहाँ उपासना गरिरहेको बेलामा ठुलो वायु आयो, ठुलो वेगले वायु आयो, हावा आयो। तम चण्ड शब्दम समुदीरयन्तं बलाहका अन्य भवन कराला अक्षस्थविष्टः मुमुचुस्तडिद्भि सोनन्तः उच्चैरभिवर्षधारा ततो व्यदृश्यत चतुसमुद्र समन्ततः छ्वातलमाग्रसन्त। त्यहाँ के भयो त भन्दा त्यसै बेलामा वायु चल्यो, त्यसै बेलामा चारैवटा समुद्रहरू वर्षा, भयङ्कर वर्षा भयो। त्यो वर्षाको कारणले जल यति धेरै भयो कि सबै समुद्रहरू त्यहाँ उर्लिएर आउन थाले। हुँदा हुँदै एकैछिनमा त्यो पृथ्वीलाई चाहिँ डुबाउन लागे। पृथ्वी डुबिन, सबै चराचर जगत डुब्यो, सम्पूर्ण पर्वतहरू डुबे, तिनै भुवन डुबे, सप्त तलातल पातालहरू त त्यसै पनि देखिन्नथे, सबै डुबे। यहाँ ऋषि मार्कण्डेय कहिले त्यही समुद्रमा डुब्नुहुन्छ, कहिले उत्रिनुहुन्छ, कहिले ती समुद्रका ती जनावरहरूले आएर टोक्न खोज्छन्, त्यसबाट भाग्नुहुन्छ, कहिले यताको दुःखले भेट्छ, कहिले उताको दुःखले भेट्छ, कहिले त्यही भित्र पनि कता कता सुखको अनुभव पनि हुँदो रहेछ। त्यसरी यहाँ लाखौँ होइन, हजारौँ होइन, सयौँ होइन, हजारौँ होइन, लाखौँ होइन, करोडौँ करोड वर्ष बिते। यसरी बितिरह्यो। कहिले यो गरौँ भन्यो, कसरी उत्र्यौँ भन्यो, त्यो डुबुल्कीबाट कसरी उत्र्यौँ, कसरी बाँचौँ, कसरी सास फेरौँ भन्यो, भोक प्यासले पीडित हुनुभएको छ, अत्यन्त दुःख दिइरहेको छ। हरे कसरी यो जीवनलाई मुक्ति पाउने होला, के गर्ने होला, अत्यन्त दुखित हुनुहुन्थ्यो। त्यसै बेलामा उहाँले यसो हेर्नुहुन्छ, चारैतिर जलमय छ संसार र एउटा उत्तर ईशान कोणतिर एउटा बरको रुख रहेछ। त्यहाँ बरको एउटा पातमा यसो खोचो बनेको रहेछ, दुनु जस्तो, बटपत्र भनेर भनिन्छ त्यसलाई। त्यहाँ बटपत्रमा एउटा अत्यन्त मनोहर भगवानको दृश्य देख्नुभयो, जुन बालगोपाल हुनुहुन्थ्यो। उहाँको कान्ति यति फैलिएको थियो, त्यो उज्यालो, त्यसले गर्दाखेरि वरिपरिको वातावरण उज्यालो थियो। अन्त सबै त अँध्यारो अँध्यारो, सबै चाहिँ अँध्यारो मुस्टिक भइसकेको थियो, तर त्यहाँ उज्यालो थियो। क्वचित् शोकं क्वचित् मोहं क्वचित् दुःखं सुखं भयं क्वचित् मृत्यु भवाप्नोति व्याधादिभिरुतार्दित अयुतायुतवर्णानां सहस्राणि शतानि च भेतियुर्भ्रमतस्तस्मिन् विष्णुमाया वृतात्मनः। त्यहाँ कहिले डराउने, कहिले चाहिँ सुखी पनि हुने, कहिले मृत्युको डर, कहिले पानीमा डुब्ने डर, अनेक डर हुँदा हुँदै के भयो त भन्दा न्यग्रोधपोतं ददृशे फल फल पल्लव शोभितम। यहाँ उत्तर दिशातिर एउटा न्यग्रोधको वृक्ष देख्नुभयो। प्रागुत्तरस्यां शाखायां तस्यापि ददृशे शिशुं। त्यहाँ एउटा शिशुलाई पनि देख्नुभयो, बालकलाई पनि। शयानं पर्णपुटके ग्रसन्तं प्रभयतमः। त्यहाँ शयन गरिरहनु भएको थियो त्यो एउटा पातको दुना जस्तोमा, र ग्रसन्तम प्रभयास्तमः, त्यो तम भनेको कालो जुन छ त्यसलाई चाहिँ ग्रस्त गर्नुभएको थियो, भनेपछि उज्यालो प्रकाश फैलिएको थियो। महामरकतस्य तस्यामं श्रीमद्वदन पङ्कजम। मरकत मणिले अत्यन्त जाजल्यमान हुनुहुन्थ्यो, श्याम वर्णको हुनुहुन्थ्यो। तद वदन पङ्कजम, त्यो शरीर चाहिँ पङ्कज जस्तो, कमलको फुल जस्तो थियो भगवानको। कम्बुग्रीवं महोरस्कं सुनासं सुन्दर भ्रुवम, अत्यन्त राम्रो आँखी भ्रम थियो। नासिका अत्यन्त सुडोल परेको, एकदमै सलक्क परेको नाक। ती भगवानका अवयवहरूको अङ्गहरूको वर्णन गरिएको छ यहाँ। त्यस्ता भगवान मुसुक्क हाँस्दै त्यहाँ आफ्नो घोडाको चाहिँ दाहिने घोडाको बुढी औँलालाई दुवै हातले पक्रेर चाहिँ चुसिरहनु भएको थियो। त्यस्तो अवस्थामा भगवानलाई देखेपछि तदर्शनात् वीत परिश्रमो मुदा प्रोत्फुल्ल वृत्त पद्म विलोचनाम्बुज प्रहृष्ट रोमाद्भुत भाव सङ्कित प्रष्टुं पुरस्तं प्रससार बालकम। त्यहाँ नजिकै जानुभयो मार्कण्डेय ऋषि र नजिकै गएर चाहिँ केही सोध्छु भनेर लाग्नु भएको थियो। त्यसै बेलामा ती बालक बालगोपालले जब लामो सास तान्नु भएको थियो, मार्कण्डेय ऋषि उनै बालगोपालको पेटभित्र पस्नुभयो। खम त्यहाँ के के देख्नुभयो त उहाँले? खम रोदसी भगणान्द्री सागरान दीपान सर्वसान ककुभ सुरासुरान वनानि देशान सरित पुराकरान खेटान व्रजानाश्रम वर्णवृतय महान्ति भूतान्यथ भौतिकान्यसौ कालं च नानायुगं युगकल्पकल्पनम्। यत किञ्चिदन्यद व्यवहार कारणं ददर्श विश्वं सविभावभासितम्। त्यहाँभित्र त खम रोदसी आकाश, वायु, यो पञ्चभौतिक तत्त्व, वनहरू, सम्पूर्ण कुराहरू त्यहाँ देख्नुभयो जुन बाहिर पहिला देख्नुहुन्थ्यो। यी सबै कुराहरू भगवानको पेटभित्र देख्नुभयो। त्यहाँ कल्प कल्प बिते त्यसरी उहाँको, एकचोटि सँगै होइन हो, हजारौँ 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 वर्ष बिते। त्यहीँ विवाहबारी पनि गर्नुभयो होला, त्यहीँ आफ्नो घरबार पनि गर्नुभयो, सन्तान उत्पादन अनेक कुराहरू भए। अब त्यस्तै भित्र हुँदै थियो, आफ्नो आश्रम पनि त्यहीँ देख्नुभएको थियो। त्यसपछि फेरि भगवानले जब सास बाहिर फाल्नुभयो, मार्कण्डेय ऋषि तुरुन्तै बाहिर उछिटिएर आइपुग्नुभयो। त बाहिर हेर्नुहुन्छ, पहिला जस्तो जलामय संसार थियो त्यही जलामय संसार छ, आफू त्यही जलमा कहिले उत्रिने कहिले डुब्ने गरिरहनु भएको छ। अनि फेरि यताउता हेर्नुहुन्छ केही छ कि भनेर, फेरि त्यही कुनामा ईशान कोणमा उत्तरपट्टि त्यही वटपक्ष वृक्षको एउटा पातको दुनु जस्तोमा भगवान त्यहीँ मुसुक्क हाँसिरहनु भएको छ। र जानुभयो मार्कण्डेय ऋषि नजिकै फेरि जानुभयो र अब त भगवानलाई आलिङ्गन गर्छु भनेर जब अँगालो मार्न लाग्नु भएको थियो, त्यसपछि भगवान त्यहीँ विलय हुनुभयो, हुनुहुन्न भगवान। त्यहाँपछि त हेर्नुहुन्छ केही पनि छैन, न त्यो समुद्र बाढी छ, न पृथ्वीलाई डुबाएको छ, न त्यहाँ कुनै जनावरहरू त्यो डुबिरहेका छन्, आफूलाई खान खोजिरहेका छन्। त्यहाँ त आफू अत्यन्त थकित अवस्थामा पाउनुभयो र त्यहीँ पृथ्वीमा टेकेर पो उभिरहनु भएको छ, अथवा त्यही चाहिँ पुष्पभद्रा तटमा चाहिँ ध्यानमा बस्नुभएको छ भगवान। भगवान मार्कण्डेय ऋषि त्यसरी बस्नुभएको देखेपछि अचम्भित हुनुभयो, ओहो भगवानको माया भनेको त यही पो रहेछ, आज मैले भगवानको मायाको दर्शन पाएँ भनेर उहाँले यो मायाको पछि लाग्न हुने रहेनछ। यो सम्पूर्ण कुराहरूलाई भगवान जुन मायाका पति हुनुहुन्छ उहाँलाई जिम्मा लगाइदिएर आफू चाहिँ आनन्दले भगवानको जप तपमा बस्नुपर्ने रहेछ भन्ने कुरा उहाँले महसुस गर्नुभयो। भने हामी किन महसुस नगर्ने? यो संसारमा हामी जुन यो संसारिक सागरमा डुब्दै उत्रिँदै गरिरहेका छौँ, कोही पनि यसबाट अछुतो छैन। अहिलेको अवस्था हेरौँ, यो राजनीतिलाई पनि हेरौँ न, कहिले त ज्ञानेन्द्र कहिले राजा बन्ने कहिले निस्किने, कहिले राजा बन्ने कहिले निस्किने, उनको पनि डुब्ने र उतार्ने कुरा भइरहेको छ। घरमा छोरो त्यस्तो अस्वस्थ अवस्थामा आफ्ना सम्पूर्ण सन्तान पुर्खाहरू दाई भाइहरू सम्पूर्ण मरेर गए र पनि अहिले 78 वर्ष 80 वर्ष पुग्दै गर्दा पनि राजा राजा हुने लोभ जागिरहेको छ। भलै होला उहाँको सोच राम्रो होला, यो हाम्रो चाहिँ नेपाललाई राम्रो बनाउँछु भन्ने होला, राजनीतिबाट बिग्रिएको नेपाल सम्पूर्णले चुसेर खोक्रो बनाइसकेका छन्, भलै बनाउनु होला। अब अहिलेको अवस्थामा हेरौँ त केपी ओलीलाई कति पिर छ, समुद्रमा डुब्दै हुनुहुन्छ केपी ओली। प्रधानमन्त्री बनेर के गरौँ कसो गरौँ, यो दुःखको सागरले न राजालाई छोडेको छ, न प्रधानमन्त्रीलाई छोडेको छ, न राष्ट्रपतिलाई छोडेको छ, न हजुर हामी जस्तो साधारण मानिसलाई छोडेको छ, कसैलाई छोडेको छैन। सबैलाई आफ्नै प्रकारको तापले पोलिरहेको छ, दुःख दिइरहेको छ। कहिले क्षणिक रूपमा यो संसारको मायाजालमा जसरी हरिणले जङ्गलमा गएर कलिला कलिला घाँसहरू चर्दा त्यो मनमोहक त्यो आवाजहरू सुन्दा र आफ्नो हरिणीलाई सँगै लिएर हिँड्दा जति आनन्दित महसुस गर्छन्, त्यस्तो आनन्द हामी मानिसहरूले पनि घरिघरि त गरेकै छौँ होला। त्यति हुँदा पनि यो नित्य आनन्द छैन, नित्य सन्तुष्टि छैन, केही न केही चाहिरहेको छ।
हामी केही न केहीको खोजीमा भौतारिरहेका छौँ। मन शान्ति छैन, मन दौडिरहेको छ, दौडिरहेको छ। एकैछिन जप गर्न बसौँ न त, भगवानको ध्यान लगाउँ न त भन्दा पनि यसले थिर भएर बस्न चाहँदैन। मुन्ट्याएर ल्याएर थेगानमा राख्यो, फेरि कता कुदिहाल्छ, ओहो बितिहाल्छ उसलाई। कुकुरको काम पनि छैन, बसी पनि रहँदैन भने जस्तै यो मनको काम पनि छैन, यो एक ठाउँ बसी पनि रहँदैन। यसले अनेक सन्तापहरू ल्याउँछ। कहिले यही मनले खुसी बनाउँछ, कहिले यही मनले अत्यन्त पीडित बनाउँछ। शरीर भनेको त केवल निमित्त हो, मनले अराएको गर्ने साधन हो। खालि यो दुःख सुख भोग्ने काम सम्पूर्ण मनले नै गर्दछ। त्यसैले यो मनलाई भगवान परमात्मामा लगाउँ र जुन नित्य सत्य आनन्दमा सधैँ मग्न हौँ भन्दै आजलाई राधे राधे। जय राधे श्री राधे, राधे राधे पिया पिया। यहाँ सनकादिक ऋषिहरूले सोध्नु भएको प्रश्नको उत्तर त यहाँ आइसक्यो। यसरी अब केही आयो, केही बाँकी छ। केही चाहिँ कसरी मार्कण्डेय ऋषि चाहिँ त्यो जलमग्न चाहिँ यो प्रलय भएकै छैन हाम्रो पालीमा भने कसरी प्रलयको अनुभव पाउनुभयो भन्दा त प्रलयको अनुभव पाउनुभयो। अब उहाँ कसरी चाहिँ दीर्घजीवी हुनुभयो? अष्टचिरञ्जीवी मध्येको एउटा चिरञ्जीवीमा गनिन्छ मार्कण्डेयजीलाई। कसरी उहाँ चिरञ्जीवी हुनुभयो त? अनि 6वटा कल्प त उहाँले बिताइसक्नुभयो। यो सातौँ मन्वन्तर, 6वटा मन्वन्तर बिताइसक्नुभयो। अहिले वैवस्वत मन्वन्तर जुन सातौँ चलिरहेको छ यो बेला पनि उहाँ हुनुहुन्छ भने उहाँ कसरी यति बाँच्नुभयो जबकि उहाँको आयु केवल 20 वर्ष भनिएको थियो भनेर यहाँ अर्को प्रश्न पनि यही प्रश्न बाँकी छ। यो हामी भोलि सुन्ने।